नमस्कार साथीहरू, म सदाको जस्तै आज पनि माल्टाको विषयमा केही जानकारी लिनको लागि तपाईहरुमाझ उपस्थित भएको छु। आजको विशेष कुरा के छ भने तपाईहरुले यदि माल्टा आउन चाहनु भएको छ र कसैले एप्लाई गरिसक्नु भएको छ अथवा भिएफएस गर्नको लागि तयारी गर्नुभएको छ भने तपाईहरुको लागि नभई नहुने, नजानी नहुने कुराहरू के के हुन् त, कस्ता डकुमेन्टहरू चाहिन्छन् अनि डकुमेन्टहरूमा के के चाहिन्छ र कस्तो खालको चाहिँ डकुमेन्ट बनायो भने भिसा लाग्ने चान्स धेरै हुन्छ, रिजेक्सन हुँदैन भन्ने विषयमा मैले आज विशेष केन्द्रित गर्दै यसैको बारेमा मैले भिडियो बनाउँदैछु। हजुरहरूले यो भिडियोलाई नकाटी सुन्नुभयो भने सम्पूर्ण कुराहरूको जानकारी हुनुहुन्छ र तपाईहरुलाई चाहिँ केही फाइदा हुनेछ भनेर मैले एउटा भिडियो बनाउँदैछु। धेरै साथीहरूको माग अनि धेरै साथीहरूले ल यसको बारेमा के के डकुमेन्ट चाहिन्छ र कस्तो खालको बनाउनु पर्छ, कस्तो भयो भने रिजेक्ट हुने सम्भावना धेरै हुन्छ भने, कस्तो भयो भने भिसा लाग्ने चान्स धेरै हुन्छ भन्ने कुराहरू को बारेमा सोधिराख्ने भएको हुनाले तपाईहरुलाई यसको बारेमा धेरै फाइदाजनक हुन्छ भन्ने हिसाबले आज भिएफएस गर्ने बेला चाहिने डकुमेन्टहरू र कस्तो खालको डकुमेन्टहरू बनाउँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने विषयमा चाहिँ मैले सुरु गर्छु। अब धेरै कुरा नगरी तपाईहरुलाई सबैभन्दा पहिला त जब तपाईहरु वर्क पर्मिट आउँछ, वर्क पर्मिट आइसकेपछि भिएसएफ गर्नको लागि के के डकुमेन्ट चाहिन्छ भनेर मैले सरसर्ती भन्न चाहेँ। सबैभन्दा पहिला त हामीले चाहिँ वर्क पर्मिट निकाल्नको लागि पहिला परेको भएका हाम्रो कन्ट्र्याक्ट पेपर अनि हाम्रो चाहिँ एप्रुभल पेपर अथवा चाहिँ वर्क पर्मिट, त्यो पनि नोटरी गरेको है, अनि घर कन्ट्र्याक्ट अनि घर कन्ट्र्याक्टको नोटरी गरेको र घर कन्ट्र्याक्टको चाहिँ मालिकको चाहिँ आइडी अनि कम्पनीको ओनरको आइडी तथा इन्सुरेन्स, डोमी टिकट र भिसा एप्लिकेसन फर्म हुन्छ, त्यो चाहिँ भर अनिवार्य चाहियो। त्यसमा पनि कस्तो खालको चाहिँ अब सबै कुराहरू त भए प्रमाणपत्र यो सबै हुन्छ, तर त्यसमा पनि कस्तो खालको चाहिँ इन्सुरेन्स हुँदा चाहिँ हामी चाहिँ अलिकति आउन सकिन्छ र कस्तो खालको चाहिँ डकुमेन्टहरू ठिक छन् छैनन् भनेर चेक गर्नको लागि सबैभन्दा तपाईँले आफ्ना डकुमेन्ट मिले मिलेनन् भनेर अरूले बनाइदिएको भरमा भन्दा पनि मुख्य कुरो के छ त भन्दा तपाईँहरूको डकुमेन्टमा भए अनुसारको त्यहाँ फर्म भर्ने बेला, इन्सुरेन्स गर्ने बेला, टिकट काट्ने बेला र यता चाहिँ यताबाट सबै डकुमेन्ट पठाएको उसमा तपाईँको नाम, ठेगाना अनि चाहिँ तपाईँको पासपोर्ट नम्बर सब मिलेको छ कि छैन सबैभन्दा पहिला त त्यो चेक गर्नुहोला। दोस्रो कुरा, तपाईँ यहाँ चाहिँ आउँदा धेरै साथीहरूको इन्सुरेन्सको चाहिँ कम भएको हुनाले इन्सुरेन्स फेरि पनि गर्नुपर्ने, रिजेक्ट भएर डबल खर्च लागेको समस्या पनि यहाँ सर्वविदितै भएको र धेरै समस्याहरू भएको हुँदा कमसेकम एक वर्षको लागि बनाउनुहोस् र अलिकति यहाँको 5 लाखको युरोको कभरेज गर्ने गरेर इन्सुरेन्स बनाउनु भयो भने त्यहाँबाट एकदम सजिलो हुन्छ। अर्को कुरो त के छ भन्नुहुन्छ भने सबैभन्दा पहिला एउटा नजानी नहुने र भुल्नै नहुने कुरा भनेको तपाईँहरूले पहिल्यैदेखि यदि यहाँ आउन चाहनु भएको छ भने कन्ट्याक्ट पेपरदेखि ल्याएर लास्टसम्मका जति पनि तपाईँहरूले साइन गर्नुपर्ने हुन्छ पेपरहरू, त्यसमा तपाईँको पासपोर्टमा भएको साइन जस्तो छ त्यस्तै सेम एउटै खालको साइनहरू गर्नुभयो भने सबैभन्दा सहज हुन्छ। किनकि यहाँ धेरै तरिकाको चाहिँ हेऱ्यो भने त्यो पनि हेर्न सक्ने भएको हुनाले त्यो कुरामा पनि एउटा मुख्य कुरो ध्यान दिनुहोला। एकदम जान्ने हुँदाहुँदै सबै कुरा गर्दा गर्दै पनि केही कुराहरू त्यही डकुमेन्टको कारण र एउटा त सानो गल्तीको कारण भिसा रिजेक्ट हुन सक्छ। अब त्यही भएर आफूले यदि चाहिँ यहाँ आउन चाहनु भएको छ अथवा एप्लाई गरिसक्नु भएको छ र भिएसएफ गर्ने मोडमा हुनुहुन्छ भने यी कुराहरूमा अत्यन्तै ध्यान दिएर गर्नुहोला। र यस्तै यहाँ बाहेक अन्य कुराहरू धेरै कुराहरू छन् है, ती कुराहरूको बारेमा केही जानकारी लिन पर्यो भने मलाई चाहिँ यो युट्युब भिडियोको म्यासेज गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। मैले सकेको जानेको सहयोग गर्न सक्नेछु। साथै यहाँ भिसा लगाउन तपाईँहरूको लागि चाहिँ कोही मन छ भने पनि त्यसको लागि पनि, कोही मान्छेहरूको खोजी गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि म केही सहयोग गर्न सक्छु। त्यसको लागि तपाईँहरूलाई मैले जानेको बुझेको हरेक चिज चाहिँ गर्ने र बाटो देखाउने काम पनि आफूले जानेको कुरोलाई मैले गर्नेछु भन्दै तपाईँहरूले चाहिँ यदि चाहिँ बिएसएफ गर्न थाल्नु भएको छ भने यी कुराहरूमा ध्यान दिनुहोला र अन्य भिडियोहरू चाहिँ मैले बनाउँदै जानेछु। त्यसको लागि तपाईँहरूले हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ तपाईँले मन परेमा सब्सक्राइब, लाइक, सेयर गर्न सक्नुहुन्छ। हस् त यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानलमा जानुहोला। मैले यस्तै भिडियोहरू बनाउनेछु, नयाँ नयाँ कुराहरूको अपडेटहरू दिनेछु भन्दै आजलाई यहाँबाट बिदा हुन्छु। हस् त नमस्कार, धन्यवाद।